भजन सङ्ग्रहको पुस्तक अध्याय 39। प्रधान वादक यदूतूनका लागि दाऊदको भजन। 1। मैले भने, आफ्नो जिब्रोले पाप नगरौँ भनेर म आफ्ना चालचलनहरूमा होसियार हुनेछु। दुष्ट मेरो सामु हुँदा म आफ्नो मुखमा लगाम लगाउनेछु। 2। चुप लागेर म गुगा बने, असल कुरा पनि नबोली म चुप लागे अनि मेरो शोक बढ्यो। 3। मेरो हृदय म भित्रभित्रै तातियो, मैले विचार गर्दा गर्दै आगो सल्कियो, तब म आफ्नो जिब्रोले बोले। 4। हे परमप्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस् र म कति क्षण भङ्गुर रहनेछु सो जानु। 5। हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन। साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो। 6। साँच्ची नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडडुल गर्दछ। साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो कसले बटुल्छ सो जान्दैन। 7। अनि अब हे प्रभु, म के कुरालाई पर्खुँ? मेरो आशा तपाईँमा छ। 8। मलाई मेरा सबै अपराधहरूबाट छुटकारा दिनुहोस्। मलाई मूर्खहरूको निन्दाको पात्र नतुल्याउनुहोस्। 9। म गुगा भएँ, मैले आफ्नो मुख खोलिनँ, किनकि तपाईँले नै यसो गर्नुभयो। 10। तपाईँको प्रहार मदेखि हटाउनुहोस्, तपाईँको हातको मुक्काले म नाश भएको छु। 11। जब तपाईँले अधर्मका कारण मानिसलाई हप्काई हप्काई सुधार्नुहुन्छ, तब त्यसको सुन्दरतालाई बत्तीमा झुत्तिने पुतली झैँ नष्ट पार्नुहुन्छ। साँच्ची नै हरेक मानिस व्यर्थ हो। 12। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकारतिर कान लगाउनुहोस्। मेरो आँसु देखेर चुप नरहनुहोस्, किनकि म तपाईँको साथमा परदेशी हुँ, मेरा सबै पिता पुर्खाहरू जस्तै एउटा प्रवासी हुँ। 13। मलाई छोडिदिनुहोस् र म यहाँबाट जानुभन्दा पहिले र रहँदै नरहनुभन्दा पहिले म फेरि बल पाउन सकूँ।